केही दिन यता मुलुकको राजनीतिमा नयाँ ट्विस्ट आएको छ। निर्वाचनको मुखमा देशको लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस फुटेको छ। यस राजनीतिक परिघटनालाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नजिकबाट निहालिरहेका छन्। अब आधिकारिक नेपाली काङ्ग्रेस को हो भन्ने विवाद चरम उत्कर्षमा पुगेको छ। आफूलाई नै आधिकारिकता दिन माग गर्दै दुवै पक्ष निर्वाचन आयोगको ढोकामा पुगेका छन्। काङ्ग्रेसको आधिकारिकता कसले पाउँछ त्यो निर्वाचन आयोगको विवेकमा भर पर्नेछ। आयोगले विगतका नजिर र विद्यमान कानुनलाई आधार मानेर निर्णय सुनाउनेछ। चित्त नबुझेमा आधिकारिकता नपाउने पक्ष अदालतको ढोका ढकढकाउनेछ। त्यसपछि औपचारिक रूपमा यो विषय अदालतमा प्रवेश गर्नेछ। दुई काङ्ग्रेसबीचको आधिकारिकताको विवाद चर्किरहेका बेला सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा भने यतिबेला भारत भ्रमणमा व्यस्त छिन्। आरजुको रहस्यमय भारत भ्रमणले नेपालको राजनीतिक वृत्त तातेको छ। आरजुको भ्रमणले भारतमा कस्तो खिचडी पाक्दैछ भन्ने आकलन गरिएको छ। हुन त नेपालको सत्ताको चाबी दिल्लीमा छ भनेर राजनीतिक रूपमा मजाक उडाउने गरिन्छ। अर्थात् नेपालका हरेक राजनीतिक घटनाहरूमा भारतको प्रत्यक्ष चासो र हस्तक्षेप रहँदै आएको छ। 2007मा भएको दिल्ली सम्झौता होस् अथवा अन्य राजनीतिक घटनाहरूमा पनि भारतले चासो राख्दै आएको छ। नेपालमा आधिकारिक काङ्ग्रेसको भन्ने विवाद चर्किरहेका बेला आरजु राणाको भारत भ्रमणलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। काङ्ग्रेसको आधिकारिकताको विवाद निर्वाचन आयोगको टेबलमा पुग्दा भारतमा आरजु के गर्दैछिन् भन्ने सर्वत्र चासो छ। भारत नेपालमा काङ्ग्रेसको सरकार आएको हेर्न चाहन्छ। भारत र काङ्ग्रेसको सम्बन्ध सुरुदेखि नै सुमधुर रहँदै आएको छ। आरजु निवर्तमान परराष्ट्र मन्त्री पनि हुन्। गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहमा देउवा दम्पतिमाथि भौतिक आक्रमण भएको थियो, जसबाट उनी गम्भीर घाइते भएका थिए। केही समयको विश्रामपछि देउवा दम्पति राजनीतिमा सक्रिय भएका छन्। जेनजी विद्रोहपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिकाबाट पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएर आफू सक्रिय राजनीतिबाट बिदा लिने सङ्केत गरेका थिए। तर पछिल्लो समय कार्यवाहक सभापति पूर्णबहादुर खड्का भए पनि हरेक निर्णयमा देउवा हावी हुँदै आएका छन्। देउवाले विशेष महाधिवेशनलाई स्वीकार नगर्दा र नेतृत्व छाड्न सहमत नहुँदा नेपाली काङ्ग्रेस पार्टी टुक्रिएको हो। आरजु राणाको भारत भ्रमणले निर्वाचनमा गठबन्धन बन्ने सम्भावना पनि बलियो छ। भारतमा निर्वाचनका लागि चुनावी गठबन्धनको योजना बनिरहेको हुन सक्छ। फागुन 21मा हुने निर्वाचनमा नेपाली काङ्ग्रेस विभाजित भएको अवस्थामा एक्लै सहभागी भएमा नराम्रोसँग पराजित हुने निश्चित छ। यही डरले पनि सभापति शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस अन्यहरूसँग गठबन्धन गरेर जानुपर्ने निष्कर्षमा छ, जसका लागि नेपाली काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। भारतबाट आउने दबावका कारण पनि नेपालमा नेपाली काङ्ग्रेस, एमाले र नेकपालाई मिल्न बाध्य बनाउनेछ। वैकल्पिक शक्तिको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उदाएको छ। रासपाको देशभरि नै लोकप्रियता बढेको छ। यस्तो अवस्थामा अन्य राजनीतिक दलहरूले एक्लै चुनावमा जाँदा उनीहरूले नराम्रो पराजय भोग्ने निश्चित छ। त्यही कारण एमाले, काङ्ग्रेस र नेकपा गठबन्धन गरेर निर्वाचनमा जान चाहन्छन्। नेपाली काङ्ग्रेस विभाजित भएका कारण यस निर्वाचनमा सबभन्दा ठूलो क्षति काङ्ग्रेसलाई नै हुनेछ। 2069 सालमा भएको निर्वाचनबाट नेपाली काङ्ग्रेस ठूलो दल बनेको थियो, तर अहिले विभाजन भएका कारण कमजोर अवस्थामा पुगेको छ। आधिकारिक नेपाली काङ्ग्रेस को हो भन्ने विवाद चर्किँदै जाँदा आरजुको दिल्ली भ्रमण देउवा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिन दबाब सिर्जना गर्नका लागि पनि हुन सक्छ। जसले आधिकारिकता पाउँछ उसले नै चुनाव चिन्ह र पार्टीको नाम पनि पाउनेछ। तर जुन पक्षले आधिकारिकता पाएन सो पक्षले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्नुपर्ने हुन्छ।